कहिल्यै हार नमान्नुहोस्, जीवनको रमाइलो यहाँबाट सुरु हुन्छ। साथीहरू, जीवनको यात्रा सधैँ सहज हुँदैन। हामी सबैले एक न एकचोटि जीवनको आँधी बिहरीको सामना गर्नुपर्छ। जब हाम्रा सपनाहरू चकनाचुर हुन्छन्, आशा मधुरो बन्छ र हामी एक्लोपनको अँध्यारोमा डुब्छौँ। हामीलाई लाग्न सक्छ कि हामी कहिल्यै उठ्न सक्दैनौँ, तर म तपाईलाई भन्न चाहन्छु, तपाईभन्दा बलियो कोही छैन। जीवनले जतिसुकै हामीलाई घुँडा टेकाउन खोजे पनि हामीभित्र एउटा असीमित शक्ति निहित छ। यो शक्ति हामीलाई असफलताबाट उठेर पुनः उडान गर्न सक्षम बनाउँछ। हामी आफ्नो जीवनलाई नयाँ दिशा दिन सक्छौँ, नयाँ सपना देख्न सक्छौँ र नयाँ लक्ष्य हासिल गर्न सक्छौँ। यस भिडियोमा म तपाईलाई यो शक्तिलाई कसरी जागृत गर्ने, आफूभित्रको योद्धालाई कसरी जगाउने र जीवनको कठिन परिस्थितिहरूलाई कसरी अवसरमा बदल्ने भन्ने बारेमा बताउन चाहन्छु। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाई आफैलाई नयाँ रूपमा चिन्नुहुनेछ। तपाई आफ्नो जीवनको कप्तान बन्नुहुनेछ। तपाई आफ्नो भविष्यको निर्माता बन्नुहुनेछ। तयार हुनुहोस् साथीहरू। जीवनले किन हामीलाई टुक्र्याउँछ? जीवनका कठिनाइहरूले हामीलाई टुक्र्याउँदा हाम्रो मनमा पहिलो प्रश्न आउँछ, किन? किन मलाई मात्र यस्तो हुन्छ? किन मेरो जीवनमा यस्ता समस्या आएका छन्? तर यथार्थमा जीवनले हामीलाई केवल त्यस बेला टुक्र्याउँछ जब हामीलाई साँचो अर्थमा परिवर्तनको आवश्यकता हुन्छ। हाम्रो पुरानो सोच, पुरानो बानी र कमजोर प्रवृत्ति टुट्नुपर्छ। त्यसपछि मात्रै हामी नयाँ र बलियो हुन सक्छौँ। यो प्राकृतिक प्रक्रिया हो जहाँ पुरानो समाप्त हुन्छ र नयाँको सुरुवात हुन्छ। जसरी फिनिक्स चरा आफैलाई आगोमा जलाएर पुनर्जन्म लिन्छ, त्यस्तै हामीलाई पनि जीवनको चुनौतीहरूले आगोमा जलाएर पुनर्निर्माण गर्छ। हामीलाई जीवनले टुक्र्याउँदा हामीले सोच्नुपर्छ कि यो प्रक्रिया हाम्रो भलोको लागि हो। This too shall pass, अर्थात् यो समय पनि बितेर जान्छ भन्ने भनाइले हामीलाई हिम्मत दिन्छ कि यो क्षणिक समय हो, यो पार हुन्छ र हामी नयाँ सशक्त व्यक्तिमा बदलिन्छौँ। कहिलेकाहीँ जीवन एउटा क्रूर मजाक जस्तो लाग्छ। हामी आफ्नो सपनाहरू पछ्याउँदै जान्छौँ, तर अचानक जीवनले हामीलाई झट्का दिन्छ। हामीलाई लाग्छ कि हामी एक्लै छौँ, हामीलाई विश्वास गर्ने कोही छैन। हाम्रो मनमा एउटै प्रश्न घुमिरहन्छ, किन मलाई मात्र यस्तो हुन्छ? तर यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिले हामीले जीवनको यो अँध्यारो पक्षलाई अर्को कोणबाट हेर्नुपर्छ। जीवनका कठिनाइहरू केवल चुनौतीहरू मात्र होइनन्, यी हाम्रो आत्मिक विकासका लागि अवसरहरू पनि हुन्। जसरी एउटा कोपिलाले आफ्नो खोल तोडेर बाहिर निस्कनका लागि सङ्घर्ष गर्छ, त्यस्तै हामीलाई पनि आफ्नो सीमा तोडेर बाहिर निस्कनका लागि जीवनले धकेल्छ। हामीलाई टुक्र्याउने यी क्षणहरूमा हामी भित्रको सत्यलाई खोज्छौँ। हामी आफ्नो कमजोरीहरूलाई पहिचान गर्छौँ र आफूलाई सुधार्ने अवसर पाउँछौँ। यो एक प्रकारको पुनर्जन्म हो जहाँ पुरानो मृत्यु हुन्छ र नयाँ जन्मन्छ। दुःखले नै हामीलाई बलियो बनाउँछ, यो भनाइमा सत्यता छ। दुःखले हामीलाई जीवनको मूल्य बुझ्न सिकाउँछ। यसले हामीलाई कृतज्ञ हुन सिकाउँछ। यसले हामीलाई अझ सहनशील र करुणाशील बनाउँछ। त्यसो भए जब जीवनले हामीलाई टुक्र्याउँछ, हामीले के गर्नुपर्छ? पहिलो कुरा, हामीले यो स्वीकार गर्नुपर्छ कि हामी दुखी छौँ। यो स्वीकार गर्न गाह्रो हुन सक्छ, तर यो निको हुने पहिलो पाइला हो। हामी एक्लै छैनौँ। हाम्रा परिवार, साथीहरू वा कुनै सल्लाहकारबाट समर्थन खोजौँ। हामी आफ्नो सबैभन्दा ठूलो समर्थक हुनुपर्छ। आफैलाई माया गरौँ र आफ्नो ख्याल राख्ने प्रयास गरौँ। दुःखबाट उठेर नयाँ सुरुवात गरौँ। हामीसँग अझै पनि धेरै गर्न बाँकी छ। जीवनको यो यात्रामा हामी सबैले उतार चढावको सामना गर्नुपर्छ। जीवनमा उतार चढाव, सफलता असफलता यो आइरहन्छ, गइरहन्छ। यसले हामीलाई अझ बलियो बनाउँछ।
जीवनको कठिनाईहरूको सामना कसरी गर्ने? जीवनको यात्रा सधैँ सहज हुँदैन। हामी सबैले एक न एकचोटि जीवनका विभिन्न चुनौतीहरूको सामना गर्नुपर्छ। यी चुनौतीहरूले हामीलाई डर, चिन्ता र निराशाको अँध्यारो सुरुङमा धकेल्न सक्छन्। तर यी चुनौतीहरूलाई अवसरमा बदल्न सकिन्छ। आउनुहोस्, जीवनका कठिनाईहरूको सामना गर्न केही प्रभावकारी उपायहरूको बारेमा विस्तारपूर्वक चर्चा गरौँ। सकारात्मक सोचको विकास गर्नुहोस्। आशावादी रहनुहोस्। जतिसुकै गाह्रो परिस्थिति किन नहोस्, सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोचले समस्या समाधान गर्न सहयोग गर्छ र तनाव कम गर्छ। तपाईसँग भएका सकारात्मक पक्षहरूमा ध्यान केन्द्रित गर्नुहोस्। कृतज्ञ हुनुहोस्। कृतज्ञताले तपाईलाई सकारात्मक ऊर्जा प्रदान गर्छ। आफ्नो क्षमतामा विश्वास गर्नुहोस् र आफ्ना सीमाहरू तोड्न प्रयास गर्नुहोस्। समस्या समाधान गर्ने सिपहरू विकास गर्नुहोस्। समस्याको विश्लेषण गर्नुहोस्। समस्याको मूल कारण पत्ता लगाउनुहोस्। समस्या समाधान गर्नका लागि विभिन्न विकल्पहरू विचार गर्नुहोस्। समाधान खोज्नुहोस्। विभिन्न विकल्पहरूको तुलना गरेर सबैभन्दा उपयुक्त समाधान छान्नुहोस्। आफ्नो भावनाहरू व्यवस्थापन गर्नुहोस्। आफ्ना भावनाहरूलाई दबाउन खोज्नुको सट्टा तिनीहरूलाई स्वीकार गर्नुहोस्। आफ्ना भावनाहरूलाई कुनै विश्वासिलो साथी वा परिवारका सदस्यसँग सेयर गर्नुहोस्। ध्यान र योग गर्नुहोस्। तपाईलाई आफ्ना भावनाहरू व्यवस्थापन गर्न र शान्त रहन मद्दत गर्छ। समर्थन प्रणाली निर्माण गर्नुहोस्। आफ्नो परिवार र साथीहरूसँग समय बिताउनुहोस्। उनीहरूले तपाईलाई भावनात्मक समर्थन प्रदान गर्न सक्छन्। कुनै सामाजिक संस्थामा स्वयंसेवा गरेर तपाई अरूको लागि केही गर्न सक्नुहुन्छ र समाजसेवाले आफ्नो मनलाई शान्त राख्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै गम्भीर भावनात्मक समस्या छ भने एक मनोचिकित्सकसँग परामर्श लिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। सन्तुलित आहार अर्थात् हेल्दी फुडले तपाईलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्न मद्दत गर्छ। नियमित एक्सर्साइज गर्नुहोस्। रेगुलर एक्सर्साइजले तनाव कम गर्छ र मुडलाई सुधार गर्छ। दैनिक 7 देखि 8 घण्टा सुत्नुहोस्। पर्याप्त निन्द्राले तपाईलाई ऊर्जावान बनाउँछ। बेडमा जानुभन्दा 1 घण्टा पहिले नै इलेक्ट्रोनिक्स डिभाइस जस्तै मोबाइल, ल्यापटप, टिभी बन्द गर्नुहोस्। सकारात्मक परिवर्तनहरू ल्याउनुहोस्। नयाँ कुरा सिक्ने प्रयास गर्नुहोस्। यसले तपाईको दिमागलाई सक्रिय राख्छ र तपाईलाई नयाँ कुराहरूको लागि उत्साहित बनाउँछ। आफ्नो लागि नयाँ लक्ष्यहरू बनाउनुहोस् र त्यसलाई प्राप्त गर्नका लागि प्रयास गर्नुहोस्। जीवनका ससाना खुसीहरूमा ध्यान दिनुहोस् र आफ्नो जीवनको आनन्द लिनुहोस्। जतिसुकै गाह्रो परिस्थिति किन नहोस्, आशावादी रहनुहोस् र आफ्नो जीवनलाई सकारात्मक बनाउने प्रयास गर्नुहोस्। नम्रताका साथ हार स्वीकार गर्नुहोस्। हार स्वाभाविक हो, तर हारलाई स्वीकार गर्नु पनि कला हो। हारलाई स्वीकार गर्दा हामीमा नम्रता आउँछ, जो हामीलाई भविष्यका सफलताका लागि तयार गर्छ। जब जीवनले तपाईलाई टुक्र्याउँछ, तपाईको पहिलो कदम भनेको त्यसलाई स्वीकार गर्नु हो। स्वीकार गर्नुहोस् कि तपाईले गल्ती गर्नुभयो। स्वीकार गर्नुहोस् कि तपाई कमजोर हुनुहुन्छ। तर केवल स्वीकार गर्न पर्याप्त छैन। तपाईले अगाडि बढ्नुपर्छ। तपाईले पुनर्निर्माण गर्नुपर्छ। त्यसका लागि उचित प्रयास गर्नुहोस्। ध्यान दिनुहोस्, नयाँ सुरुवातको अवसर। जीवनले टुक्र्याउँदा त्यसलाई नयाँ सुरुवातको संकेत मान्नुहोस्। यो तपाईलाई एक अवसर दिन्छ जहाँ तपाई आफ्नो पुरानो कमी कमजोरीहरूलाई बिर्सेर नयाँ तरिकाले जीवन सुरु गर्न सक्नुहुन्छ।
Great things never came from comfort zone, अर्थात् महान उपलब्धिहरू कहिल्यै आरामदायी क्षेत्रहरूबाट आउँदैनन् भन्ने उखानले हामीलाई बताउँछ कि यदि हामी आफ्नो जीवनलाई सुधार्न चाहन्छौँ भने हामी आफ्नो सुविधाजनक ठाउँबाट बाहिर निस्कनुपर्छ। हामीले संसारका धेरै सफल व्यक्तिहरूलाई हेर्छौँ जसले जीवनमा कहिल्यै हार मान्न मानेनन्। थमस एडिसनले हजारौं पटक असफल भए तापनि उनले बल्बको आविष्कार गरे। त्यसैले जब जीवनले तपाईलाई टुक्र्याउँछ, यसलाई असफलता होइन, एक नयाँ अवसरको रूपमा हेर्नुहोस्। जीवनले तपाईलाई टुक्र्याउँदा के नगर्ने? जब हामी जीवनमा ठूलो कठिनाईको सामना गरिरहेका हुन्छौँ, हामीले केही कुराहरू गर्नबाट जोगिनु पर्दछ। आफ्नो निर्णयलाई शङ्कास्पद नबनाउनुहोस्। जीवनको कठिनाईहरूले हामीलाई आफ्नै निर्णयमाथि शङ्का गर्ने बनाउँछ, तर यस्तो बेलामा तपाईले आफ्नो निर्णयलाई पुनर्विचार गरेर सही मार्गमा अगाडि बढ्नुपर्नेछ। परिस्थितिको लागि अरूलाई दोष नदिनुहोस्। आफैको समस्या र असफलताको लागि अरूलाई दोष दिनु भनेको तपाईको प्रगति र पुनर्निर्माणको बाटो रोक्नु हो। आफूमा जिम्मेवारी लिनुहोस् र अगाडि बढ्नुहोस्। आत्मसम्मान नखसाल्नुहोस्। आफ्नो आत्मसम्मानलाई सधैँ उच्च राख्नुहोस्। यो तपाईको मनोबलको आधार हो जुन तपाईलाई कठिनाईहरूसँग जुझ्न सक्षम बनाउँछ। नयाँ जीवनको सुरुवात। जब जीवनले तपाईलाई टुक्र्याउँछ, तपाईसँग दुई विकल्प हुन्छन्। या त तपाई हार मान्नुहुन्छ या त तपाई पुनः उठ्नुहुन्छ र अझ बलियो बन्नुहुन्छ। जसरी पहाडहरूलाई काटेर बाटो बनाइन्छ, तपाई पनि आफ्नो कठिनाईहरूलाई जितेर नयाँ जीवन सुरु गर्न सक्नुहुन्छ। अन्त्यमा, जीवनले तपाईलाई टुक्र्याउँदा यो अन्त्य होइन, यो नयाँ सुरुवात हो। यो तपाईलाई बलियो, सक्षम र सशक्त बनाउनका लागि हो। तपाईले आफ्नो मनोबल उच्च राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस् र जीवनका चुनौतीहरूलाई अवसरको रूपमा लिनुहोस्। यस भिडियोको अन्त्यमा म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाई जीवनको हरेक कठिनाईलाई अवसरको रूपमा लिन तयार हुनुहुन्छ? यस प्रश्नको उत्तर कमेन्ट बक्समा लेख्नुहोस्। यदि तपाईसँग नयाँ प्रश्न छन् भने कमेन्ट बक्समा सोध्नुहोस्। हामी तपाईका हरेक प्रश्नको एक एक गरी जवाफ दिनेछौँ।